यति बेला आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ, तपाईँको साथमा छु निशा र यति बेला हामीले तपाईँलाई जानकारी दिइसकेका छौँ। आर्टिस्ट खबरको टिम चाहिँ हामी यति बेला राष्ट्र्रिय सभा गृहमा उपस्थित रहेका छौँ र बेलुकाको 7 बजिसकेको छ, लगभग 7 बजिसकेको छ र 7 बजीसम्मको अपडेट हामी तपाईँलाई दिने प्रयास गरिरहेका छौँ। यति बेला जसरी तपाईँले अहिले यो फुटेज यदि तपाईँले हेरिरहनु भएको छ, हामी चाहिँ भर्खरै मात्र भित्र जहाँ चाहिँ मत गनिरहेको छ, भित्रबाट चाहिँ जहाँ चाहिँ इलेक्सनको जुन भोट थियो त्यो भोट चाहिँ गन्ने क्रम जारी नै रहेको छ र त्यही भित्रबाट हामी बाहिर आएर तपाईँलाई यो भिडियो देखाइरहेका छौँ। यति बेला चाहिँ। र भित्रको माहौल पनि एकदमै तातिरहेको छ। सबैजनाको मन मस्तिष्कमा एउटै प्रश्न छ, यो पालिको इलेक्सनमा के होला त भन्ने प्रश्न सबैको मनमा उब्जिरहेको छ। र यति बेला अहिलेसम्म पनि बालेनका समर्थनहरू चाहिँ सभागृहको बाहिर मोर्चा लगाइरहेका छन्, एउटै नारा लगाइरहेका छन् बालेनको नामको। के बालेनले सबैको सपना पुरा गर्लान् त? के अबका आउने युवा मेयरको रूपमा बालेनले सबैजनालाई चाहिँ के नयाँ मुख देखाउलान् त, नयाँ मुहार देखाउलान् त? के बालेनले आफूले देखाएको भिजन परिपूर्ति गर्लान् त? त्यो सबैको सायद प्रश्नको विषय नै रहेको छ अहिलेसम्मलाई। जबसम्म रिजल्ट आउँदैन तबसम्म त सायद यो प्रश्न प्रश्न नै रहनेछ। तर अहिलेसम्म यदि हामीले पाएको भोट अनुसार तपाईँलाई अहिले 7 बजेसम्मको जुन अपडेट छ त्यो अनुसार यदि तपाईँलाई मैले जानकारी दिनुपर्ने पर्यो भने चाहिँ हामीले पाएको भोट अनुसार यो भिडियो अपलोड हुनुभन्दा अगाडि बेलुकाको 7 बजेसम्मको अपडेट चाहिँ लौरोमा 413 भोट रहेको छ भने रुखमा 233 भोट आइसकेको छ। त्यसै गरी सूर्यमा 366 भोट आएको छ भने आँखी झ्यालमा 64 भोट आइसकेको छ। त्यसै गरी तराजुले 11 भोट र हलोले 41वटा भोट चाहिँ आफ्नो नाम आफ्नो पोल्टामा पार्न सफल रहेको छ। भोट गन्ने कार्य चाहिँ अझै पनि भइरहेको छ र तर अहिलेसम्म हेर्ने हो भने चाहिँ लौरो चाहिँ अगाडि बढिरहेको छ जनताको हिसाबले होस्, जनताको मायाले गर्दा होला। तर आगामी आउने दिनमा बालेनले भोट इलेक्सन जितुन् नजितुन् तर पक्कै पनि बालेनले सबैको मन अवश्य जितिसकेका छन् र आगामी आउने दिनमा पनि हामी तपाईँलाई इलेक्सनको बारेमा अझै बढी जानकारी दिने नै छौँ। आर्टिस्ट खबर हेर्दै गर्नुहोला।
अब यस्तो मतदान भइसकेको हुनाले अहिले म रिठे झाँक्री बन्नु छैन। जनता रूपी भगवानले जसलाई जिताउनुहुन्छ उहाँलाई हार्दिक बधाई शुभकामना दिन्छु।
तपाईँले भोट कसलाई हाल्नुभयो?
म त यहाँ छैन मतदाता सूची, मेरो काठमाडौँ यो महानगरपालिकाभन्दा बाहिर छ।
पार्टी छोड्नुको कारण के हो? तपाईँले श्रीमतीलाई भोट हाल्नु कि हाल्नु भएन?
तपाईँ पत्रकार हो।
नभए जनताले सुन्न पाइहाल्यो नि।
ए अमूल्य मत गोप्य मतदानको विषयमा बाहिर सार्वजनिक गर्नु हुँदैन।
केपी ओलीको खुट्टै ढोग्नुको कारण के हो त्यसो?
मत हालियो जे होस्, ए मत हालेको कुरोको प्रमाण यहाँ छँदैछ।
ओलीको खुट्टै ढोग्नुको कारण के हो?
तपाईँले मतदान कसलाई गर्नुभयो?
मैले मतदान कसलाई गरेँ भन्ने कुरै भएन। म जुन पार्टीमा छु त्यही पार्टीलाई गर्छु मैले।
तपाईँ त्यो पार्टीलाई छोडेर यहाँ किन आउनुभयो समर्थनमा?
ल के भन्नुहुन्छ तपाईँ? म त यहाँ हेर्न आइरहेको छु यार। यो आज मतदान हो थोरै।
मतदान होइन त भोटिङ काउन्टिङ भइरहेछ नि त।
भोट काउन्टिङ भएको ठाउँमा त तपाईँ जस्तै म पनि रमिते हो।
हामी त मिडिया हो नि त।
तपाईँ मिडिया हो, म पनि पर्यवेक्षक हो। कुरो त त्यो हो नि त, हिसाब किताब बराबर भएन। Thank you.
एक है, खुला सदस्य एकमा सूर्यको 48, सूर्यको 48, रुखको 27, हलोको 14 र बदर भएको मत 12। ठिक छ, यति सबैले टिप्नुभयो। अब खुल्ला सदस्य नम्बर 2, खुल्ला सदस्य नम्बर 2मा सूर्यको 48, रुखको 27, हलोको 13 अनि बदर भएको मत 13, रुखको 28, हलोको 14, 14 है, अनि लौरोको छैन, बदर भएको मत 7। हजुर,
बालेन दाइको चस्मा, बालेन दाइको चस्मा, सागर बसन्त किस्ने, सागर बसन्त किस्ने, नेपाली झन्डा फररो, नेपाली झन्डा फररो, नेपाली झन्डा फररो। महानगरले के भन्छ? महानगरले के भन्छ? महानगरले के भन्छ? सागर बसन्त किस्ने, सागर बसन्त किस्ने, बालेन दाइको चस्मा, बालेन दाइको चस्मा, नेपाली झन्डा फररो, नेपाली झन्डा फररो, नेपाली झन्डा फररो, नेपाली झन्डा फररो। महानगरले के भन्छ? महानगरले के भन्छ? युवाहरूको संकल्प।
त्यहाँ अघि एउटा हामीले नाम भनेको थियो नि त, उपप्रमुखको लौरोमा गेन्जी सिंह महर्जन हुनुहुन्छ ल। उपप्रमुखको सूर्य 52, रुखमा कुनै केही भएन, हलोको 14, लौरोको 5 अनि बदर भएको 30।